नेपाल राष्ट्र बैंकले मर्जरमा जाने वाणिज्य बैंक तथा लघुवित्त कम्पनीलाई थप छुट सुविधा दिने भएको छ। यस वर्षको मौद्रिक नीति सार्वजनिक गर्दै राष्ट्र बैंकले मर्जरमा जाने वाणिज्य बैंकलाई कृषि, ऊर्जा र पर्यटन क्षेत्रमा अनिवार्य रूपमा लगानी गर्नुपर्ने व्यवस्था पनि खुकुलो बनाएको छ। मर्जरमा जाने बैंकलाई 2 वर्षसम्म यो बाध्यता नहुने बनाइएको छ। अहिले कुल कर्जाको 10% ऋण कृषिमा, 15% पर्यटन र ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्छ। राष्ट्र बैंकले वाणिज्य बैंकको कर्जा र निक्षेप बीचको अन्तर अर्थात् स्प्रेड दर 0.1%ले घटाएको छ। मर्जरमा जाने बैंकहरूलाई भने यो अन्तर बाध्यकारी छैन। त्यस्तै मर्जरमा जाने लघुवित्त कम्पनीलाई सीमा नाघेको कर्जा असुल गर्न थप समय दिइएको छ। लघु उद्यमको कर्जा सीमा पनि यस्ता कम्पनीलाई 5 लाख बढाएर 15 लाख कायम गरिएको छ।
कर्जा पुर्याउनु पर्ने अवधि 2078 असार मसान्त कायम गरिनेछ। ख. कर्जा र निक्षेप बीचको ब्याज दर अन्तर 4.4% कायम गर्नुपर्ने अवधि 2078 असार मसान्त कायम गरिनेछ। शाखा विस्तार गर्न यस बैंकको स्वीकृति लिनु नपर्ने गरिनेछ। सञ्चालक समितिका सदस्य, प्रमुख कार्यकारी अधिकृत, नायब प्रमुख कार्यकारी अधिकृत पदबाट हटेको कम्तीमा 6 महिना व्यतीत नभई यस बैंकबाट इजाजत पत्र प्राप्त अन्य संस्थामा सञ्चालक वा अन्य कुनै पनि हैसियतमा काम गर्न नपाउने विद्यमान प्रावधान लागू हुने छैन। चुक्ता पुँजीको 25% बराबर ऋणपत्र जारी गरिसक्नुपर्ने अवधि 2078 असार मसान्त कायम गरिनेछ।
अब बैंकले सुन पनि निक्षेपको रूपमा जम्मा गर्न सक्नेछन्। अहिलेसम्म लकरमा सुन राख्दा ग्राहकले बैंकलाई सेवा शुल्क तिर्नुपर्छ। अब भने सुन राखे बापत सेवा शुल्क तिर्नुपर्ने बाध्यता हट्नेछ भने उल्टै सुन राख्नेले बैंकबाट ब्याज पाउनेछन्।
बैंकहरूले जारी गरेको ऋणपत्रको 100% रकम कर्जा प्रवाहका लागि उपयोग गर्न सक्ने व्यवस्था गरिनेछ। नेपाली नागरिकसँग रहेको सुन बैंकमा निक्षेपको रूपमा जम्मा गर्न सक्ने विषयमा नीतिगत व्यवस्था गरिनेछ।
बैंकको ऋण लिँदा अहिले बैंकहरूले विभिन्न किसिमका बीमा गर्न लगाउँछन्, तर अब भने कर्जासँग प्रत्यक्ष रूपले सम्बन्ध राख्ने बाहेक अन्य बीमा गराउन नपाइने व्यवस्था गरिएको छ र यस्तो बीमा पनि अब ग्राहकले चाहेको कम्पनीमा गराउन सक्नेछन्। विदेशका हेजिङ फन्ड र पेन्सन फन्डबाट समेत ऋण लिन सक्ने व्यवस्था मौद्रिक नीतिमा समेटिएको छ। यसरी विदेशबाट ल्याउने ऋणको ब्याज सीमा पनि केही खुकुलो बनाइएको छ। यसले बैंकहरूलाई विदेशबाट ऋण लिन थप सहज हुने र मुलुकमा लगानी योग्य रकम अभाव कम हुने अपेक्षा गरिएको छ। नेपाल राष्ट्र बैंकले बुधबार सार्वजनिक गरेको मौद्रिक नीतिप्रति उद्योगीहरूले असन्तुष्टि जनाएका छन्। ब्याजदर नियन्त्रण तथा लगानी योग्य रकमको अभाव हटाउनका लागि नीतिगत व्यवस्था गर्न चुकेको उनीहरूको भनाइ छ। बिग मर्जरका विषयमा भने बैंकका सञ्चालक र प्रमुख कार्यकारी अधिकृतको नै मत बाँचिएको छ। ब्याजदर नघट्ने हो भने त्यसले लगानीमा प्रभाव पार्ने उनीहरूको भनाइ छ।
कसरी चाहिँ हामीले गभर्न आउने दिनमा चाहिँ यसलाई गभर्न गर्न सकिन्छ भन्ने कुरामा चाहिँ त्यति कुराहरू चाहिँ आएको छैन कि यसमा स्प्रेड रेट पनि घटाउने 3% भनेको थियौँ हामीले। त्यसकारण यसलाई अलिकति अध्ययन गरेर नै हामी कार्यक्रम गर्छौँ।
मौद्रिक नीतिले ब्याजदर नियन्त्रण गर्न खोजे जस्तो देखिए पनि त्यो कार्यान्वयन हुन नसक्ने उनीहरूको भनाइ छ। ब्याजदर नियन्त्रणका लागि कार्यान्वयनमा ल्याइएको ब्याजदर करिडोर पनि प्रभावकारी नभएको व्यवसायीको भनाइ छ।
स्प्रेड दर घटाउनलाई पनि भनेका थियौँ, त्यो स्प्रेड दरको पनि यसमा त्यति सम्बोधन गरिएको देखिएन। त्यसपछि हाम्रो यो मर्जरको कुराहरूको लागि अलिकति उहाँले जस्तो भनौँ न स्प्रेड दरलाई नै जुन 4.4% कायम गर्नुपर्ने त्यसले पनि एक्सटेन्सन गरिएको छ। यसको मर्जरको लागि त त्यो ठिक छ, तर लेन्डिङको रूपमा त्यो इन्ट्रेस्ट रेट त घट्ने भएन भनौँ न, 4.4 मा आउने भएन।
राष्ट्र बैंकले बिग मर्जरका लागि प्रोत्साहन गर्न नसकेको बैंकका प्रवर्धकको भनाइ छ। कार्यकारी अधिकृतहरू भने स्प्रेड दर तथा ऋणपत्र जारी गर्दा दिएको सुविधाले मर्जरमा आकर्षण गर्ने बताउँछन्।
समग्रमा ब्याजदरको स्थायित्व, लिक्विडिटीको व्यवस्थापन र फाइनेन्सियल सेक्टरलाई स्थायित्व दिनलाई कन्सोलिडेसनमा मर्जरलाई फोकस गरेर आएको हुनाले समग्रमा चाहिँ पोजिटिभ छ।
बिग मर्जरको जुन एउटा चाहिँ पहिलादेखि नै भयङ्कर चाहिँ ऊ चाहिँ गरेको चाहिँ थियो। अब त्यो हिसाबमा मौद्रिक नीतिमा जुन हिसाबले एउटा इन्सेन्टिभ चाहिँ आउँछ भन्ने एउटा चाहिँ ऊ चाहिँ थियो, त्यो चाहिँ त्यति धेरै चाहिँ नआएको हो कि भन्ने चाहिँ लाग्छ।
निजी क्षेत्रले यो मौद्रिक नीतिको प्रभावकारिताको लागि 3 महिना कुर्ने र बजारमा कुनै सकारात्मक परिवर्तन नदेखिए राष्ट्र बैंकलाई ध्यानाकर्षण गराउने जनाएको छ।